यहाँ हेर्नु, यो नानीलाई हिजो राति झटी हानेको भात हो।
यो आज बिहानको र ल ठिक छ, लु
मासु भातै रहेछ त अनि।
मासु भात त दिएको त अनि
सुन्नु न, ल यो भात
अलि यता ल्याउ।
भन्नु खानु नदिएको यो कस्तो
यो कहिलेदेखिको मलाई दिएको छैन, कहिलेदेखिको भात राखेको?
हिजो राति नानी हामी त अर्काको छोराछोरीलाई पनि यसरी च्याप्पै सामान बसी बोकिन्छ नि, यो त कसो गरेर बोक्छ थाहा छ?
ल ठिक,
आफ्नो छोराछोरीलाई पनि यसरी बोक्छ।
कसो गर्छ? घिनाउँदै घिनाउँदै आमामामा किन त्यसो गरेको?
त्यस्तो पनि हिजो बिहानको
छ छाक, छ छाक भात खोइ यहाँ, छ छाक यहाँनिर उयो गर भन्नु।
मासु भातै ल्याइदिएको रहेछ त नि, मासु भात किन नखाएको?
भन्नु खानु नदिएको यो कस्तो
यो कहिलेदेखिको मलाई दिएको छैन, कहिलेदेखिको भात राखेको?
हिजो राति नानीलाई झट्टी हानेको भात हो यो।
ल ठिक छ,
यहाँ हेर्नु, यो नानीलाई हिजो राति झट्टी हानेको भात हो।
यो आज बिहानको र ल ठिक छ, लु
मासु भातै रहेछ त अनि।
मासु भात त दिएको त अनि
सुन्नु न, ल यो भात ल
अलि यता ल्याउ, अलि
खोइ आमा,
एभिडेन्सको रूपमा राख्यो।
यतिर ल्याउ, खोइ अलि यता ल्याउ, ए मुना अलि यता ल्याउ न भात,
आमा हो कि होइन? हिजो बेलुका कुखुरा लिएर उयो गरेको हो कि काटेको हो कि होइन? तँलाई मैले खानु नदिएको
सुन, म आएको
अलि यता ल्याउ, यता ल्याउ त,
तेरो बकवास गर्छस्।
कति दिन भयो? कति दिन भयो?
यहाँ ल्याउ न यता।
अस्तिको महिनामा तेरो 3 दिनको गनाउने भात राखेर अस्ति
3 दिनमा कति छाक हुन्छ? कतिवटा छाक हुन्छ 3 दिनमा? आज मिडिया आउँछ भनेर उसले हिजो बेलुकाको र अहिलेको भात देखाएर गर्दा हुन्छ। म आएको कति भयो?
हिजो बेलुका के को हिजो बेलुका, हिजो बिहानको
छ छाक, छ छाक भात खोइ यहाँ, छ छाक यहाँनिर उयो गर भन्नु।
मासु भातै ल्याइदिएको रहेछ त नि, मासु भात किन नखाएको?
साला यो भात यस्तो गरेर झट्टी हानेको, यस्तो गरेर झट्टी हानेको, यसरी झट्टी हानेको यसले भात, यो भात झट्टी हानेको
दाइ बरु नि खाली पेट होइन, बरु नि ढेँडो खाएर होइन, खोले खाएर बस्छु, शान्त होस् क्या, मलाई मासु भात चाहिएन।
राख्नु। अब मिल्नु न, अब दुईजना मिल्नुपर्छ, श्रीमान
मलाई नि
भिडियो बनाएको छु मोबाइलमा हेर्नु,
श्रीमती मिल्नुपर्छ है, मुनासँग
मिल्दैन दाइ, यो
यसले भात बनाउनु
मिल्नुपर्छ।
मिल्दैन दाइ। म अब
एउटा छोरा छ, छोरी छ होइन, छोरा र छोरीलाई माया गर्नुपर्छ तपाईँले, बुझ्नुभयो नि?
साला
माया गर्नुपर्छ र जति माया छोराछोरीलाई गर्छौ तिमीले छोराछोरीलाई पनि छुन पाउँछौ, छोराछोरीको भविष्य बनाउने अधिकार तिमीमा छ होइन, हुर्काउने बढाउने तिमीमा
खानु अस्तिको महिना आउँदा
दाइ एउटा कुरा ल,
अधिकार छ, उसलाई पनि अधिकार दिने
लिएर घिचाएको
उसले अरे गरिन् ल, मैले पनि गल्ती कस्तो हो भने मैले गरेँ जस्तो चाहिँ लाग्दैन मलाई होइन, तर ममा धेरैवटा आरोप छ।
अधिकार छ। तिमीले यहाँ आएर विदेशबाट आएर नि आरोपको कुरा छोडिदिउँ, अब तिमीहरूको कैलो मैलो सबै
सुन्नु दाइ,
साला पापी,
पखालियो, आरोपको कुरा छोडिदिउँ। जस्तो नि तिमीले विदेशबाट आएर
पापी साला खाने बेला पो भन्छ पापी त।
ऊ तिम्रो बिरामी छोरीलाई चाहिँ अहिलेसम्म पक्रिन छुन पाएको छैनौ त?
छुनु पाएको छुइनँ भन्दा अस्ति म 2 महिना बस्दाखेरि पाएँ होइन।
छोराछोरीलाई छोराछोरी जस्तो माया दिनु पर्यो, बोक्नु पर्यो अनि मात्रै
अहिले तिमी यहाँ घरमा बस्दा हेर्दैनौ, यताउता डुलाउन लाँदैनौ छोरीलाई, बोक्न
लान्छ चाहिँ
नछु मेरो छोरी,
पाउँछ, काखमा राख्छ,
यसलाई लाजिदिन्छ अनि दुःख गरेको।
नछु, खोसेर ललाक लुलुक छ खोसेपछि भन्नु त।
नछु भन्छ। तिमी यहाँ आऊ न, यहाँ आएर सुनाऊ के हो उसले भने ठिक हो कि होइन? ल
अब ललाक लुलुक नानीलाई मैले समात्दा उसले खोज्दाखेरि नानीलाई असर हुने हो नि त,
आफ्नो छोराछोरीलाई यो यस्तो छ नि छोराछोरी होइन, यस्तो यो नानी छ नि होइन, हामी त अर्काको छोराछोरीलाई पनि यसरी च्याप्पै सामान बसी बोकिन्छ नि, यो त कसो गरेर बोक्छ थाहा छ?
बुझ्नु भएन?
आफ्नो छोराछोरीलाई पनि यसरी बोक्छ।
कसो गर्छ? घिनाउँदै घिनाउँदै आमामामा किन त्यसो गरेको?
त्यस्तो पनि हुन्छ छोराछोरी छुको?
कुन चाहिँ बुवा आमाले चाहिँ आफ्नो छोराछोरीलाई घिनाउँछ हौ?
अनि ओछ्यान यस्तो भुइँमा यसरी राखेको, यसरी राखेको, यसरी राखेको, यसरी।
जस्तैले नि आफ्नै जनावरलाई त आफ्नो छोराछोरीको माया हुन्छ भने म मान्छे होइन, म के कुकुर हो?
अब हेर्नु दाइ, अस्ति महिना 2 महिना बस्यो आएर होइन, अब कुखुरा लाउनु बिहेबारमा कुथेँ म,
एकछिन उसको कुरा सुन, अब तिम्रो धेरै भयो,
मान्छे होइन म,
बिहान हिँडेको,
एकछिन न यता यो स्पिकर यता देखाऊ, बुढी बोल्दा।
पशुलाई पनि माया हुन्छ यार। ल
हो
बिहान हिँडेको।
ल मनको कुरा सबै राख्दा भयो।
अब यसलाई नै नानी छोडेर जान्थेँ म होइन, यसलाई नानी छोडेर म बिहेबारमा कुथेँ होइन। अब घरमा त मैले खुवाउनु पर्यो नि त जसरी भए पनि होइन। विदेशदेखि हराएर आएको छ, 1 रुपियाँ पैसा नलिई आएको छ, आउँदा विदेशदेखि आउँदा एक घेडो चामल थिएन।
के भन्दै आयो विदेशबाट आउँदा?
के भन्दै आउँछ आएर बसेको नि 1 रुपियाँ पैसा पनि नलिएको, चामल पनि चामल त
चामलको गेडा ल्यायो कि ल्याएन?
अब हेर्नु न, खुसियाली बुढा आएको म त, सुन्नु दाइ, तपाईँले केही भन्नु
नानी बाबुलाई मिठाईहरू ल्यायो कि ल्याएन?
लिएको थियो चामलहरू सबै लिएको।
भएन भन्दा नि अब बुढा आएको खुसियालीमा केही सोध्नै पाइनँ भन्यो हो। अनि म घरमा आइपुग्दाखेरि ऊ थिएन, 10 बजी रातितिर आयो।
के ल्याइदिनु भयो विवेक, के ल्याइदियो श्रीमतीलाई खुसियालीमा विदेशबाट
उसलाई मैले केही ल्याइदिनँ होइन,
के चाहिँ ल्याइदिन्छ?
आउँदा?
पैसा पठाएन भन्नुभयो नि दाइ।
एउटा सानो नानीलाई त लुगासम्म नल्याउनेले मलाई
म नि
मिठाई ल्याएन?
ल्याइदिन्छ साले।
मिठाई ल्याएन नानी बाबुलाई?
अब खानेहरू यहीँ छन्, उसले ल्याएन, के के लिएको छन् भनेर अरूलाई थाहा छ दाइ।
मिठाई त ल्यायो, बाहिरको नगर्नु न ल।
लिएको मिठाई त लिएको, मैले लिएको कुरा लिएकै हो भनेको छु।
सुन्नु दाइ, अघिल्लो महिनासम्म मैले पैसा पठाइदिएको, सुन्नु, अघिल्लो महिनासम्म मैले पैसा पठाइदिएको
जस्तो नि उहाँलाई पैसा पठाउनु भयो, सबै पठाउनु भयो कि त्यो एभिडेन्स पनि तपाईँसँग छ होला।
पैसा हो
छ।
अनि किन माया गर्नु नजानेर चम्केको यति साह्रो, किन यो
भनिरहेको छु त, मैले नपठाएको भनेको
माया गर्नु नजानेर चम्केको होइन, माया धेर भएर मातेको मुना,
डल्फिएको मुना? मुना
मातेको
बुझ्नुभयो?
माया गर्नु नजानेर
माया गर्नु नजानेर होइन, माया धेर भएर मातेको।
माया गर्नु नजानेर होइन, यसले सताएको मलाई
उसले होइन, उसलाई म अस्ति पहिल्यै ज्यान मारेर केसमा नहालिदिन्छु, मलाई चाकुसम्म हानेको।
लाइदैन, अहिले लाइदैन, किन सक्दैनस्?
चक्कु हान्यो, चक्कु हान्यो,
ए यहाँ हेर्नु दाइ, काटेको चाकुसम्म हान्दा मैले केस गरिनँ क्या, थाहा छ?
कहाँ छ हेरौँ। अनि पुलिसलाई किन नभनेको चक्कुले काट्दा?
किन पुलिसलाई भनिनस्, किन जेल लाइनस्, लगाउनु सकिनस्?
मैले नि बिहे गरेको नि मेरो फ्यामिलीसँग ऊ
कति दिनमा?
मारिदिन्थेँ, अझै पनि मारिदिन्थेँ नि, मलाई डिभोर्स मात्रै नदिएछ मारिदिन्थेँ तल त म।
पुरै गरी 1 महिनासम्म टिक्नु सकेन, मैले छुटेँ, उसलाई गरी खाएँ। यो मैले सबै दुःख गरेँ होइन, मैले सबै उसको लागि मैले गर्नु सक्नेसम्म गरेँ,
मेरो ऋण र डिभोर्स मात्रै मलाई नदिएन,
दाइ।
तपाईँको अन्तिम इच्छा के छ?
मलाई मारिदिनु तल म
श्रीमानको पनि एउटा इच्छा हुन्छ है।
हेर्नु यस्तो भयो।
म त साँच्चीकै
श्रीमतीलाई तिमीले भन्यौ धेरै माया गरेर मेरो श्रीमती मातिएको मुना भन्दैछौ होइन,
हो
धेरै मातेको।
हामीलाई यहाँ रिपोर्ट गरिरहेछौ, लाखौँ दर्शकले पनि हेर्दैछ होइन, लाखौँ दर्शकले पनि हेर्दैछ, सम्बन्धित निकायले पनि हेरिरहेछ होइन।
सुन्नु, म मेरो पक्षमा बोल पनि भन्दिनँ होइन, गाउँ समाजलाई उसको पक्षमा पनि बोल भन्दिनँ, निष्पक्ष तरिकाले भन्नु।
यसले माया दिएन नि दाइ, मलाई यसले माया दिएन नि, म यत्तिकै भएर बुलु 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 भएर घोप्टेको क्या साला, कम्ती माया दिएको छ।
उसलाई मैले अहिलेसम्म अर्काको घरमा एक कोदालो खन्नु पठाएको छुइनँ क्या। दाइ मैले नि एक कोदालो माटो खेताला जा मेलामा जा भनेर मैले
आम्मामा
खेताला जान लागेको छैनौ?
पठाएको छुइनँ उसलाई।
ओइ खेताला त तँ नहुँदा पनि गरेर खाएको छुइनँ, बुझिस्?
सुन्नु, म हुँदाखेरि टिभी हेरेर बस्थ्यो, मैले बरु टिभी हेरेर बस होइन, अरूको कुरा काट्नु नजाऊ, गाउँतिर नजाऊ भन्यो।
तँ नहुँदा पनि खाएको गरेर खेताला जानु परेको छैन। बरु तँ हुँदाखेरि दुनियाँको गुलामी गरे, तँ
त्यतिखेरसम्म यो गाउँ समाज मान्छेसँग कोहीसँग राम्रो थिएन।
तिमीलाई
नहुँदाखेरि गरेको
अहिले
केही तिमीलाई आरोपहरू लाग्छ मेरो श्रीमती उचालेर बिगारिदियो भनेर त्यस्तो आरोप लाग्छ विवेकले?
छुइनँ, बुझिस्? अँ लाएको छ, लाएको छ, लाएको छ त्यस्तो।
सुन्नु दाइ, घरमा बुढा आएपछि कम्मरमा हात राखेर कहाँबाट आएको त, गलेर आएको यार, सुतिरहेको छु म,
दाजु 15 दिन हराएपछि बुढीको कर्तव्य हुन्छ कि हुँदैन सोध्ने?
कहाँबाट आएको,
लु भन्नु त।
हुन्छ हुन्छ, त्यो त
तमास गर्यो।
अँ
बुढाबुढीमा अधिकार, बुढी 1 घन्टा 2 घन्टा अथवा 1 सेकेन्ड बुढाबुढी हराए पनि कहाँ छौ भनेर
हो त्यो हुन्छ, ठिक छ, त्यो हुन्छ। ल त्यो सोध्ने अधिकार छ भने
म यसको
सोध्ने अधिकार छ।
मैले पनि खोज्ने अधिकार छ क्या, मैले पनि खोज्ने अधिकार छ।
कन्डिसनमा म हराम त, यसले कसो कसो मलाई स्वीकार्छ?
स्वीकार्दैन, स्वीकार्दैन।
मलाई घरमा आउनु दिन्छ?
महिला मान्छे एक रात मात्रै हरायो भने श्रीमानले घर टिक्न गाह्रो हुन्छ, गाह्रो हुन्छ।
लु भन्नु त। म यो जस्तो 2 महिना, यो जस्तो 2 महिना 3 महिना यसले मलाई माया गरेर पुलपुलेको भन्यो होइन, यसले माया दिएको भए, यसले मलाई माया गर्थ्यो भने, यदि यसले मलाई माया गर्थ्यो, मेरो केयर गर्थ्यो भने 15 दिन, 1.5 हप्ता, 2 महिना, ए 1.5 महिना, 2 हप्ता किन हराउँथ्यो?
म हराएकै हो। सुन्नु,
अनि किन
किन हराएको?
टर्चर यातना भनेको उसको
हरायो?
कहाँ
मात्रै होइन,
ल कहाँ
बसेको
मेरो पनि।
गयो?
चाहिँ कहाँ?
सुसाइड गर, घरबाट निक्ले जा भनेर यो मेरो लुगा मलामी पुगेर आउँदा पनि मैले फेर्नु पाइनँ, 3-4 दिनसम्म हराइदियो।
अनि उसले मर सुसाइड गर भन्दा तिमी मर्छौ त, उसले मर भन्दाखेरि
कसैले गएको, मैले नै भाडा दिएर पठाएको कुरा गर्छ।
हो त्यो कुरा आयो।
तिमीलाई पनि बाँच्ने मन छ, रहर छ, संसार हेरेर रहर छ होइन?
सुन्नु दाइ, छ हो, किनभने सुन्नु,
बल्ल बल्लको जिन्दगी फेरि मान्छे भएर जन्मिन्छ त, फेरि झुन्डेर मरेर जाँदा मान्छे भएर जन्मिन्छौँ हामी, जन्मिँदैनौँ नि होइन?
म सुसाइड पनि गर्थेँ होला क्या दाइ, गर्थेँ होला।
दाजु सुन्नु, हेर्नु दाजु,
किन गर्नु, किन गर्नु,
त्यही त, त्यही शब्द आयो क्या, किन गर्नु
हेर्नु दाजु, माई खोला काम
नगर्नु, नगर्नु।
मैले, त्यही भएर गरिनँ मैले।
गर्नु जान्छु भनेर कुन चाहिँ त्यसको आमाकोमा पुगेको, माई खोला काम गर्नु गएको यही हो। म माई खोला पनि तल मामाहरूसँग गएँ खोज्नु, मुना बडीसँग पनि गएँ, मामाहरूले पनि खोजे होइन।
अलि माथि यहाँ समाउनु यहाँ।
यो माई खोला गएको हो।
ल तिमी पत्रकार है, अहिले यहाँ मेलमिलाप गर ल, तिमीको कुरा सुन, तिम्रो पनि सुन अब ल, सबै गर।
माई खोला सुन्नु दाजु, माई खोला काम गर्नु जान्छु भनेर म घरमा बसेर हुँदैन, जहिले तहिले घरमा बसेर हुँदैन, म माई खोला जान्छु, काम गरेर कमाएर ल्याउँछु भनेर गएको मान्छे त्यति बेला जाँदा पनि मैले खर्च 200 रुपियाँ पैसा दियो अरे पठाएको मैले।
कहाँ गएछ त्यसरी तिमीलाई? हो उसले दिएको ठिक हो, उसले दिएको 200 दिएको ठिक हो कि होइन?
म टाढा गएँ दाइ, 200 दियो उसले दिएको, 200 दिएको राइट हो।
राइट हो।
मलाई 50,000को कागजमा गर्नु लगायो, मलाई 10,000 देऊ न म पासपोर्ट लिएर आउँछु भन्दाखेरि
कहाँ बस्यो त्यो दिन? दिएन।
यस्तो गरेर मुख लोपारिदियो। अब सुन्नु, तेरो काम छैन,
त्यो 50,000 चाहिँ के को लागि?
के को लागि काटे थाहा
यता बोलेको
सुन्नु न,
छ?
निकाल्न, आवाज निकाल्न।
म एकछिन
के को लागि काटे थाहा छ दाजु?
एकछिन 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 एकछिन, त्यो 50,000 किन काटेछ भन त?
म्याईको फोन मेरो हातमा छ कि, सुन्नु, उसले मलाई यो गर्ने त्यो गर्ने पनि भनेन, मलाई चाहिँ नि 50,000मा साइन गर्नु लाग्यो, मेरो पासपोर्ट काठमाडौँमा छ होइन, यसरी म आउँदाखेरि म आएर घर
यता सुनाउनु उहाँलाई।
भनेपछि मुनाले चाहिँ 50,000मा तपाईँलाई कागज गर्नु लायो, यो सही हो मुना?
आएर गएर दिएन, कागज गर्नु लायो अनि
सही हो, सही हो, गरेको।
अनि 1 रुपियाँ माग्दा पनि 10,000 माग्दा पनि नदिएको अरे नि, किन नदिएको?
किन दिन दाजु थाहा छ?
दिएन।
50,000मा किन दिन उसलाई? कसरी मैले पैसा दिन थाहा छ दाजु?
दिनु पर्थ्यो नि त श्रीमानलाई।
सुन्नु, किन दिन? हेर्नु दाजु, घरमा चामल थिएन, 1 रुपियाँ पैसा लिएर आएको छैन, 10,000 रुपियाँ अनु दिदीकोमा तिर्नु थियो, त्यहाँ तिरेँ, त्यहाँदेखि नभएर 25,000 डिपोजिट राखेर कुखुरा झारेँ, अर्को महिना त खानु पर्यो नि त।
ए
अनि किस्ता तिर्नु थियो, किस्ता महिनै पछि 11,000 म किस्ता लाउँदैछु, लाउनै पर्छ 11,000।
अहिले कति लाउनुपर्छ? ऋण कति छ? ऋणको पनि कुरा गरौँ यहाँ। धेरै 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 तपाईँहरूको मनको कुरा मात्रै यताउता, त यस्तो म यस्तो, त कालो म सेतो होइन, त राम्रो म नराम्रो भन्ने मात्रै कुरा गयो यहाँ होइन?
ऋण त 6-7 लाख रुपियाँ छ ऋण।
ऋण साउ छ कि छैन? ऋणहरू बोलाउनु छ कि छैन?
किन छैन? ऋण भएरै मैले ऋण भएरै मिडिया लगाएको मान्छे खोजी गर्नु, ऋण तिर्नु पर्छ भनेर थाहा छ?
आज ऋण साउ बोलाउनु भएको छ कि छैन? कति छ ऋण? कति छ?
7 लाख 8 लाख जति छ ऋण, किन छैन अझै ऋण?
त्यत्रो धेरै रहेछ त ऋण, कसरी पर्यो विवेक?
कसरी पर्यो भने
यो नि
एकछिन यता यता।
साउभन्दा ब्याज ज्यादा भयो।
यस्तो क्या दाइ, सुन्नु दाइ, बुढा विदेशमा छ, बुढाको राम्रो कमाइ छैन भने बुढी यहाँनिर मोबाइल हेरेर दुनियाँको प्रोफाइल खोलेर हेरेर दुनियाँ टिकटकमा सिकटकमा जिस्के
ठिक हो कि होइन? 7 लाख 8 लाख ठिक हो कि होइन?
मैले मोबाइल खोलेर
गरोस्। मोबाइल चलाउने टाइममा त उसले यहाँनिर यो व्यवसाय पहिल्यै गरेको भए मलाई राहत मिल्थेन,
त्यो होइन होइन, ठिक छ, त्यो पनि राइट कुरा हो। अहिले कुखुरा पालिरहेछ, त्यो हेऱ्यौँ हामीले, पहिल्यै पाल्दा हुन्थ्यो, अहिले पालिरहेछ।
त्यो पहिल्यै पाल्दा हुन्थ्यो नि त।
जस्तो नि
भन्नु त।
लु उतै
सुन्नु दाइ,
7-8 लाख ऋण लागेको कुरा छ नि, यता देऊ माइक अब।
सुन्नु दाइ, मोबाइल खेलाएर पनि होइन।
जस्तो नि तिम्रो कुरा अब म सुन्छु ल, 7 लाख 8 लाख चाहिँ ऋण के को लागेको त? के को लाग्यो, कसरी लाग्यो ऋण? कहाँ कहाँ कसको छ, कसको छ, कसरी लाग्यो?
ऋण कसरी लाग्यो भने विदेश जाँदा लाग्यो, मैले ओएत खर्च गरेको होइन।
विदेश जाँदा कति दिएको उसलाई? विदेश जाँदा कति
विदेश जाँदा 1,40,000 काटेर पठाउनु भएको नानाले, त्यो तिरे मैले किस्तादेखि निकालेर तिरेँ होइन।
भने त्यो तिरिसकेको छ कि छैन? कति साउ ब्याज कति तिर्यो?
तिर्दाखेरि साउ ब्याज तिरेँ, नानासँग हिसाब गरेर तिरेँ, त्यो खोइ मैले बिर्सेको छु, यहाँभित्र खाता टिपेको छु।
जम्मा कति तिरेको जम्मा? अरू ऋण कसरी लाग्यो? 8 लाख त कोठा आयो यहाँ।
अनि अरू ऋण कसरी लाग्यो भने साउ कम्ती ब्याज ज्यादा भयो।
बनाउँदा नानाले 2 लाख रुपियाँ काटिदिनु भएको छ, 2 लाख रुपियाँ काटिदिनु भएको छ नानाले।
घर बनाउँदा कति लागेको ऋण? यो घर बनाउँदा 2 लाख। उसलाई पनि थाहा छ श्रीमानलाई घर बनाउँदैछु भनेर?
थाहा छ, त्यो पनि थाहा छ, साथमै थियो, साथमै हुँदा दिएको।
साथैमा हुनुहुन्थ्यो?
अनि त्यहाँदेखि त्यो घर बनाउँदा 4 लाख, अनि बाँकी 4 लाख के भयो भन्नुहुन्छ भने नानी उपचार गर्दा लागेको।
ल ठिक छ, ओके। 4 लाख भयो। अब बाँकी 4 लाख
मैले एकै रुपियाँ मैले बाहिर ओएत खर्च गरेर खाएको छैन दाइ।
नानी उपचार गर्दा कति लाख लाग्यो? कति लाख लाग्यो नानी उपचार गर्दा? कति लाख लाग्यो बिरामी नानी?
देख्ने पनि छन्, हेर्ने पनि छन्। मैले ओएत
भन त, नानीको कति लाग्यो?
नानी उपचार गर्दा हिसाबै गर्नुपर्छ बिल हेरेर, त्यो अब कति कति बुझाएको छ मलाई थाहा छैन होइन।
त्यो नानी उपचार गर्दा कसले दियो पैसा? उसले पठायो कि ऋण लागेको?
ऋण लागेको नि त्यो पनि उही घरमै थियो, कता
कसले दिनुभयो?
मैले गरेको दाइ,
कता
तपाईँ
सबै थोक मैले गरेँ नि।
काटेर तिरेको छ।
तर जुन सुन्नु, जुन ऋण दियो मान्छे त्यही पनि अब मेरो दुश्मन भइरहेछन्, अब मलाई बनाएको छ, अब उसले सम्झिन्छ उसको लागि मेरो दुश्मन, मेरो दुश्मन बनाए।
भनेपछि तपाईँ यहीँ हुनुहुन्थ्यो? यता देखाऊ है, उसले बोलेको। ऋण दिने मान्छे पनि दुश्मन। तिमीले पनि नराम्रो भनिदियो होला नि त, तैँले उचालिस् मेरो श्रीमती
दाइ यस्तो
अनि सबै दाइ
बिगारिस् घर भन्छ होला नि त।
ऊ नि हस्पिटलमा सुन्नु दाइ, 7 महिनामा जन्मेको नानी मैले पिटेर त्यस्तो अपाङ्ग भयो भन्ने आरोप पनि आएको छ।
सबैलाई ब्लक गरेपछि कस्तो हुन्छ लु भन्नु त साउ जतिलाई।
ए साथी, त्यो पनि आएको थियो कुरा। ल, उहाँले भन्नुभएको थियो नि पेटमा हुँदा तपाईँले लाती हान्नु पऱ्यो नि हो उहाँलाई?
सुन्नु हेर्दै सुन्नु,
हानेकै हो, हानेकै हो, हानेकै हो,
जेले हानेको जे पाते हानेको भने मैले पिटेको कुटेको एउटा निलदाम चोट देखाउनु,
उहाँ प्रेग्नेन्ट
हानेकै, कुटेकै हो,
देखाऊ
हुँदाखेरि कुटेको हो कि होइन?
कुटेकै हो। ऊ त्यो बाँसझ्याङमा पनि कुटेको, घरमा पनि कुटेको,
दाइ। कोरोना बेलाको नानी हो है, कोरोनाको बेलाको नानी
ए
कुटेकै हो।
नानी कसरी त्यस्तो भयो? बिरामी कसरी भयो?
कसरी भने मेरो मात्रै नानी 7 महिनामा जन्मेको छैनन् र मेरो नानी जस्तो अरू सङ्घले छैन। 7 महिना नानीको केही न केही प्रब्लम हुन्छ नि।
7 महिनामा जन्मेको नानीलाई केमा राख्नुभयो भक्तपुरमा?
सुन्नु दाइ, 7 महिना कोरोनाको बेलामा होइन, म यहाँबाट घरमा त्यस्तै विवाद भयो,
मैले हिँड्नु नसकेर जुनु दिदीले हस्पिटल लगेको हो कि होइन लु भन्नु त।
गर्भमा बच्चा पेटमा बोकेर आमाले जतिको स्याहार सुसार छोराछोरीले कसले गर्छ, कसैले गर्दैन नि।
उहाँले मलाई नकुटेको हो र
पेटमा बच्चा बोकेर लापरवाही गरेर कुस्ती खेल्न आएर दौडेर कुदेर गरेपछि बिग्रे किन नआएको हो
तिमीसँग कुस्ती खेल्न आएको अनि तिमी पनि
कसरी कुस्ती
दाइ?
खेल्यौ?
खेल्न म त लु लु म अन्जान थिएँ, म
म खेल्दिनँ, भागेको यहाँबाट,
कहाँ भाग्यौ, कता गयो?
गएँ, भएको छ चाहिँ
भाग्दाखेरि यहाँ तल बारीमा बसेँ होइन।
अनि तिमीले लातीले हान्यौ रे त पेटमा।
सुन्न दाइ, लातमा हानेको भए ठाउँको ठाउँ यो मर्थ्यो, बच्चा त्यतिखेरै तुइन्थ्यो
लातले त हानु त, अनि लातले हानेको कस्तो भएको त दिदी सुनिदिनु भनिदिनु न तपाईँ चाहिँ।
7 महिनाको त तुइन निकै गाह्रो हुन्छ, औषधिले पनि जाँदैन नि त।
दाइ, मर्थ्यो। त्यसरी हिँडेको भए, जे पाए त्यही हानेको भए बच्चा पेटमै मर्थ्यो।
तर यस्तो गरौँ न, 7 महिनाको बच्चा जन्मियो, अपाङ्गता भयो, बिरामी भयो भन्ने तपाईँहरूको जुन गुनासो छ नि त्यो सक्यो कि?
सुन्दै म हिँडेँ, सुन्न,
जस्तो आइसियुमा राखेको बच्चा, सुन्नु है, सुन्नु सुन्नु, यो यसो भनिदिन्छु, आइसियुमा राख्नुभयो कि भएन बच्चा?
यो कुरा पनि आउँछ क्या, मेरो छोरीलाई मैले कसरी त्यस्तो गरेँ, कुटपिट गरेँ, जे बोल्नु। एनआइसियुमा, आइसियुमा होइन, एनआइसियुमा राखेको, त्यहाँनिर महिनौ दिन राखेँ।
एनआइसियुमा राख्नुभयो, कति दिन राख्नुभयो?
सुन्नु, हस्पिटलमा ऊ एक दिन पनि हस्पिटल आएर हेरेन मलाई भन्ने आरोप छ।
सुन्नु, म भनिदिन्छु अब एकछिन मुना त्यति बेला एकछिन ल, दुईजनाकै म यो नानी यस्तो कस्तो भयो भनेर म सुनाइदिन्छु।
हस्पिटलमा ऊ
जस्तो बच्चाहरू जन्मिने बित्तिकै आमाको काखमा नआएको नानीलाई होइन, आमाको काखमा नबसेको नानी बाबुहरू कोही आइसियुमा एनआइसियुमा राखियो भने त्यो बच्चा सरासर शारीरिक रूपमा चाहिँ अपङ्गता हुन्छ भन्ने कुरा हामीले पढी लेखेका छौँ, त्यो हामी बुझ्नुपर्छ है।
एक दिन पनि हेर्नु आएन अरे, म एक दिन हेर्नु आएन, गर्छ कसले?
तपाईँहरूले रिसर्च गरेर पनि हेर्दा हुन्छ। आइसियु र एनआइसियुमा राखेको बच्चाहरू पछि 1-1.5 महिना 2 महिना पछाडि निकाल्दाखेरि कस्तो हुन्छ भन्ने कुरा। अनि आमाले गर्भमा बच्चा हुँदाखेरि चाहिँ नानी बाबु हुँदाखेरि के कस्तो खानेकुरा खानुपर्छ भन्ने कुरा।
खानेकुरा त टुङ्गै नभएको नि, भट्टीवालीसँग रातभरि बस्ने कतादेखि
सुन एकछिन त्यो सुन मेरो कुरा, त्यो पनि हो एउटा मानसिक तनावको कारणले गर्दा पनि त्यो
हो त्यही कुरा छ, जहिले त्यही मात्रै हो क्या कुरा।
मानसिक तनावकै कारणले हो, एकदमै तनाव दिन्थ्यो मलाई कहिले कहिले।
हुन्छ, शारीरिक तनावको कारणले गर्दा पनि त्यो हुन्छ, आइसियु एनआइसियुमा बच्चा राख्दा पनि त्यो हुन्छ।
यसले माया गरेको थियो, तनाव दिएन, कति तनाव दियो।
अर्को कुरा भनेको चाहिँ तपाईँहरूको पोषणयुक्त खानेकुरा आमाले गर्भमा नानी बाबु हुँदाखेरि खान नपाउँदाखेरि त्यस्तो हुन्छ है।
पोषण त उसले खाएर घैँटो भर्थ्यो, कतादेखि पोषण युक्त खानु
तपाईँले स्याहार सुसार कतिको गर्नुहुन्थ्यो त्यति बेला नानी बाबु नानी
सुन्नु दाइ,
गर्थ्यो चाहिँ कतादेखि
गर्भमा हुँदाखेरि?
कस्तो भयो भने नि, 7 महिनामा नानी जन्म्यो होइन, मसँग अलिअलि पैसा थियो होइन, लिएर गएँ मैले हस्पिटल लगेँ।
गर्नु, सुत्केरीमा भात त खान नदिने
लग्ने बित्तिकै शनिबार भयो क्या नानी, नानी लग्यो हस्पिटल पुऱ्याएपछि मलाई सिरिन्ज किन्नु पठायो, सिरिन्ज लिएर म हस्पिटल लग्यौँ, यहाँबाट रिफर गरिदियो।
हस्पिटलले के भन्यो? डक्टरले डाइरेक्टै?
अनि यहाँ चाहिँ यहाँ भयो भने चाहिँ आमा, छोरीको आमा त बचि नै हाल्छ होइन। छोरी छोरी चाहिँ 7 महिना जन्मेको, यहाँनिर भेन्टिलेसन
आमा छोरी नै मर्छ भनेर रिफर गरिदिएको,
अनि सुन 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 कुरा, नानी त्यति बेला जन्मिँदा रुने कराउने हातखुट्टा चलाउने थियो कि थिएन?
आइसियु छैन होइन।
केही गरेन। कस्तो भयो मलाई यसले
गर्यो गर्यो,
हातखुट्टा चलायो?
कुट्यो, सुन्नु दाजु सुन्नु, मलाई यसले कुट्यो होइन, मलाई थाहा छ,
रुयो नानी रुयो,
यता देखाऊ यता माइक।
म भोग्नेलाई थाहा छ नि त होइन। यसले मलाई कुट्यो, कुटेपछि मलाई दिदीले त पर लानुभयो जनसंस्था होइन, जनसंस्था भयो गएपछि भोलिपल्ट म घरमा बसेको थिएँ, जनसंस्थाबाट तल हस्पिटल जानु भन्यो कि भनेन दिदी लु भन्नु त।
अनि
अनि त्यहाँदेखि म हिँड्नु सकेको थिइनँ, म
त्यो अवस्थामा कस्तो हुनुहुन्थ्यो तपाईँ? कति
कुस्ती खेल्नु कस्तो
नसकेरै
ताल उसले
दाइ,
जाँदाखेरि
कति ताल कुटेको गर्भमा बच्चा
कुस्ती खेल्न आउनु सक्ने भएको थियो।
एक लाती दियो, अनि त्यहाँ बाँसघारीमा पछाडि पछाडि कुटेको मलाई, पछाडि पछाडि कुटेको, प्रेग्नेन्ट हुँदा नानी भुँडीमा हुँदा।
कहाँनिर कुटेको? यहाँ बास गरे पनि पछार्यो? प्रेग्नेन्ट हुँदाखेरि नानी पेटमा हुँदा पेटहरू दुख्यो कि दुखेन त्यति बेला?
अनि त्यहाँ दुख्यो, किन दुख हिँड्नु नसकेको भन्दैछु, झन् रातभरि सुतेको छुइनँ आइरहेको गरेर।
त्यो पछाडि कति वर्ष पछाडि कति महिना पछाडि बच्चा जन्मियो?
अनि सुन्नु त्यो महिना होइन त्यति बेला। अनि त्यहाँदेखि आज गएँ पर जनसंस्था गएँ, अनि जनसंस्था गएर आएँ, अनि आएँ
यो अड्काइदिनु नि त एउटा उता।
ए बोक न तिमीहरू, बोक्ने काम हो तिमीहरूको आज।
जनसंस्था गएँ होइन, जनसंस्था गएर अनि त्यहाँदेखि हस्पिटल पठायो। हस्पिटल पठाएपछि म जनसंस्था गएर आएँ।
अहिले बाथरुमबाट नबोल्नु, तपाईँलाई पनि लगाइदिन्छ।
अनि आएर अनि त्यहाँदेखि खाना सब्जी पकाउँदै थिएँ।
के कुरा गर्नुहुन्छ?
के गर्यो त्यस पछाडि?
अनि सब्जी बनाएँ, खाना सब्जी बनाएँ। अनि उयो खाना खाएर म दोकान जान्छु भनेर भन्यो। अनि भनेपछि ठिक छ भनेर भने। म खाना खाँदै
गर्भवती चाहिँ श्रीमतीलाई लाताले हान्नु थाल्यो आफै आएर?
सुन्नु न, अनि कुटिसकेको थियो त्यति बेला, अघिल्लो दिनै कुटेर अनि दिदीसँग हस्पिटल गएर आएँ।
बारम्बार कुटो कि कुटेन त्यो पछाडि लाताले हानेपछि?
अनि सुन्नु न, सुन्नु, त्यहाँदेखि सुन्नु,
होइन, त्यति अन्यायमा परेको रहेछ त्यतिखेर थियो त यहाँ दुनियाँ त, किन कानुनमा गएनौ?
अनि त्यहाँदेखि सुन्नु दाजु, अनि किन अनि त्यति बेला कुट्यो, कुटेपछि अनि भात भोलिपल्ट मिल्यौँ, मिलेपछि भात खाएर दोकान जान्छु भन्यो। दोकान जान्छु भन्दाखेरि म अनि त्यहाँदेखि ऊ पनि भात खायो, म पनि खाएँ। अनि ह्वात्तै उठ्दाखेरि मलाई सुत्केरी बिराम लाग्यो जस्तो मलाई बिराम लाग्यो।
त्यति बेला भयो।
त्यसको भोलिपल्ट, त्यो कुटेको भोलिपल्ट त्यस्तो भयो।
ए
भएपछि मलाई म सारासार भएँ, मलाई एकदमै गाह्रो भयो। भएपछि मलाई इलाम हस्पिटल यसले लग्यो, बाइकमा चढाएर लगेपछि यो हस्पिटलमा गएन, नगएपछि हस्पिटलमा पुऱ्याएर
कहाँ गयो त्यति बेला?
यसो झगडा भनेको राति भएको हो, दिउँसो होइन।
राति होइन दिउँसो भएको बेलुका।
हस्पिटलमा पुऱ्याएपछि चाहिँ ऊ गायब भयो।
अनि हस्पिटलमा पुऱ्याएपछि ऊ दोकान गयो होइन, अनि दोकान गयो मलाई हस्पिटलमा छोडेर होइन।
ए किन
अनि मलाई प्रभु डक्टरले उयो गर्नुभयो, भिडियो एक्सरे गर्नुभयो।
चेकअप गर्नुभयो?
भिडियो एक्सरे गर्ने बित्तिकै म त्यहाँनिर सुतिसक्नु भएन मलाई होइन, एकदमै ब्लिडिङ भयो मेरो त्यहाँनिर।
अनि त्यहाँदेखि
अनि भएपछि मलाई प्रभु शाहले उसको बुढीपट्टि पठाउनु भयो। अनि उसको बुढीले मलाई चेक गर्यो, गर्दाखेरि नानी जन्मिनु आँटेको छ भन्यो। अनि त्यहाँदेखि भरे तिम्रो गार्जेन बोलाऊ भन्दै भन्यो।
नानी कहाँ जन्मियो?
गार्जेन बोलाऊ भनेपछि त्यहाँदेखि गार्जेन बोलाएँ मैले, उसलाई बोलाएँ। बोलाएपछि उसलाई मैले प्रत्यक्ष सुनेको छु, मैले यस्तो कोठामा बसेर भनेको छ प्रभु शाहले, नानी त होइन तपाईँले आमा धरी बचाउनु सक्नुहुन्न, आजको आजै लानु भन्दै भन्यो। यसले साथमा पैसा हुँदा पनि मलाई त्यति बेला लगेन।
सुन्नु, कसरी लगिन?
लगेन, कुन दिन लग्यो?
त्यसको भोलिपल्ट मात्रै लग्यो यसले मलाई, घरमा लिएर राख्यो मलाई।
हस्पिटलमै राख्यो कि घरमा ल्यायो? घरमा किन ल्याएर राखेको?
अनि त्यहाँदेखि लिएर राख्यो, अनि घरमा लिएर राख्यो।
लाताले हानेको 2 दिन पछाडि लानु भएको छ नि त, भोलिपल्ट लानु भएको छ हस्पिटल। किन त्यसो गरेको विवेक?
अनि घरमा लिएर राख्दाखेरि रातभरि म सुतेको छुइनँ, म एकदमै ब्लिडिङमा डुबेर बसेँ त्यति बेला।
सुनौँ न। हजुर, खुनै खुन गयो।
बसेँ, बस्दाखेरि अनि भोलिपल्ट लगेर गयो।
नानीलाई असर पऱ्यो कि परेन भने त्यति बेला डक्टरले
किन परेन? त्यहाँदेखि नै मलाई बिराम लागेको, त्यही भएर परेको होला नि।
तपाईँले लाताले दिएर बच्चा त्यसरी अपाङ्गता जन्मिएछ नि त छोरी।
मेरो कर्म, हेर्नु दाइ, मेरो कोख खराब छ भन्दा मेरो छोरा तन्दुरुस्त छ त।
यो आरोप मलाई छ होइन, अरू कुरा जे भनोस् होइन, अरू कुरा जे भनोस्, यो कुरा चाहिँ म मान्दिनँ, यो कुरा चाहिँ म मान्दिनँ,
यता यता यता
न मसँग प्रेसर छ, न मेरो केही छ, मेरो
यो कुरा म मान्दै मान्दिनँ।
तपाईँले त्यो
कुनै रोग छैन।
तिम्रो पेसर सेसर रोग छैन, तर तिम्रो लापरवाही छ क्या,
के अरे औषधिहरू त खानुभयो
खाइनँ मैले,
लापरवाही छ तिम्रो।
बच्चा पेटमा हुँदाखेरि?
खाइनँ, केही पनि खाइनँ,
ल बा यसो खैर जेसुकै होस्
कोरोना भएको मान्छे।
खाइनँ।
कि, खैर जेसुकै होस्, नानी अपाङ्गता जन्मिएको छ, नानीको ख्याल गर्नु तपाईँको अधिकारको कुरा, तपाईँले हुर्काउनु बढाउनु पर्छ।
कोरोना लाग्दा पनि मैले खाइनँ।
तर सर अपाङ्ग भन्ने उस 7 महिनाको अलिकति कमजोर छ होइन, तर अपाङ्ग भनेर अहिलेसम्म घोषित भएको छैन, थाहा छ?
एकछिन एकछिन है, लानु भएको छ।
अघि मेरो नानी अपाङ्ग केही चल्दैन भन्छ नि, बोल्छ पनि।